नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका लघुकथाहरूलाई सुन्दै आइरहेका छौँ। श्रोतागण, आजको श्रृङ्खलामा पनि दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु पहिलो लघुकथाबाट। आयाम। कथा कुथुङ्ग्री पुनरुक्तिका जुम्ल्याहा हुन्, माया जालका थिए। लोक प्रचलनको विरासतमा आफ्नो जस्तै अनुहारको लघुकथालाई सोध्यो, तेरो पहिचान? फुच्चे चेप्टो पातले अनि डल्ले, तिमी पनि मै जस्तो रहेछौ त। हो, नेपाली भगवानहरूले जुराइदिएको नयाँ संस्करण। उसो भए तिमी आप्रवासी हौ त? होइन होइन, अहिले त पुरै राष्ट्रवादी। कुथुङ्ग्रेलाई लोक व्यवहारदेखि दिक्क लाग्यो। आदिवासी हराउँथ्यो तर आप्रवासी मस्ताउँथ्यो। कुथुङ्ग्रेले सोध्यो, तिम्रो रहनसहन? अरेबिक हँसी मजाक र छेडपेच। लघुकथालाई पेट पोल्यो, असह्य भएर सोध्यो, आफ्नो नि आफ्नो शास्त्रीय उपदेश निर्वस्त्रीय गोचपेच। उनीहरूमा सन्तास र सन्तापको अट्टहासपूर्ण हाँसो गज्रिरहेको थियो। हेर्दा, पढ्दा र सुन्दा उस्तै तर सामान्यतया फरक थिए। त्यसपछि लघुकथाले कुथुङ्ग्रेलाई सोध्यो, आयामिक परिचय? लम्बाइ छोटो, चौडाइ चट्ट, अग्लाइ ठिक्क अनि गहिराइमा बौद्धिक दर्शनको लेपन। उत्पत्तिको मन, उपाख्यानको गतिमा सङ्गत विसङ्गत घटनाको आरोप। ओहो, मेरो गतिमा त अचेल विसङ्गत पक्षको आरोपसँग मात्र व्यङ्ग्य परिधान हो। सङ्गति 60 र विसङ्गति 40%। मेरोमा चाहिँ सङ्गति 66, विसङ्गति 20 र तार्किकता 14%। श्रोतागण, वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। सर्वमान्य। एक असल मित्रले अर्को कमसल मित्रलाई सहारा हो या कुनै आत्मीयताको उत्कर्षमा भन्यो, सबैबाट हेपियौँ, नजिकै सँगै मिलेर बसौँ न। कमसल मित्र पनि धोबी चुटाइमा थियो होला सायद। उसलाई राहत मिलेछ, सँगै मिलेर बसौँ न भन्ने सुन्नसाथ ऊ तारन्तार फोनमा जोडिन थाल्यो। आत्मीयताको लगनगाँठो झन्झन कसियो। अब हामी दो ज्यान एक प्राण। जब केही होला झैँ भयो। कमसलमा पाप पलाउन थाल्यो। अवसरहरू आउँदै गए, स्वार्थहरू उम्लदै गए, गतिविधिका ढोगहरू तैरिँदै गए। असलबाट आफ्नो इच्छा पूरा गर्ने लालच देखाउन थाल्यो। नक्कली मिसाहटमा कैफियतको पहिचान उसमा छुट्टिन थाल्यो। उसलाई औडाहा चल्यो। कुरा बोकेर भम्मारा झैँ उड्न थाल्यो। बरबरायो, धोकेबाज। त्यो मित्रको दिमागमा के हुन्थ्यो कुन्नी? नाना भाँती भरिएका आलस्य, पीडा र वेदनाले प्रताडित मनका डकारहरू जहरिलो कफको रूपमा फुकाल्न थाल्यो। आफूलाई कस्तो गाह्रो छ।
मित्र खिस्रिक्क पर्दथ्यो, फतफताउँदै पर पर पुग्दथ्यो। अझ निकै पर पुगेर गौँवार फतौराले बोल्न घुर्केको भाषामा स्वार्थ बोल्न भ्याइहाल्थ्यो। आफ्नो लागि मात्रै बाँच्नेले अरूलाई रुवाउँदा पनि असली मित्र भन्नेहरू खुसी देखिन्छन्। उसको दिव्यवाणी निकै परसम्म गुज्रिरहन्थ्यो। जीर्ण शक्ति बिस्तारै बन्धकमा प्रताडित भइरह्यो। आफ्नै मित्रप्रति मनमा थुप्रै इख बोकेर मावल पुग्यो। मावलका सबै केटाकेटीहरूले लखेटी लखेटी कराए, कुरौठी आयो, भागौँ भागौँ भागौँ। को कुरौठे? सुनाम धन्य। ऊ लमक लमक अगाडि गनगनाउँदै हिँडिरह्यो। लामो बाटोमा एउटा नदी थियो। सो नदीमा असल मित्रको डुङ्गा चलिरहेको थियो। उसले टक्क उभिएर असल मित्रलाई भन्यो, अझै छेक्छस् बाटो? कुरा नबुझेर फेरि बौलाउन थाल्यो। पुराण भनिदिउँ। बगेको पानीमा उसका आँसुका थोपाहरू गएका आँसु झैँ बगिरहेका थिए। पानी धमिलिँदै गएको थियो। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए, जसमा आयाम र सर्वमान्य दुईवटा लघुकथाहरू थिए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर सुनिदिनु भएकामा तपाईँलाई हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।